र संसद भवनभित्र जब स्वागत नेपाल पुग्छ नि, विस्फोट भएर छोड्छ त्यहाँ। हिस्ट्रीमा पहिलोपटक विस्फोट हुन्छ, कि त्यहाँ सभामुख ढल्छ कि म ढल्छु।
अलि सुहाउँछ तपाईँलाई यसो भन्न?
तर मलाई नसुहाएर कसलाई सुहाउँछ त? म त लडाकु हो नि, मलाई नसुहाएर कसलाई सुहाउँछ? सडकको कमान्डर दुर्गा प्रसाई हो, ब्यालेटको कमान्डर राजेन्द्र लिङ्गदेन हो। दुईटा सँगसँगै जान्छ। जेनजीमाथि गोली चलाउने र सिंहदरबार जलाउने यी दुवै अतिवादी हुन्। यी अतिवादीहरूलाई गोली चलाउनेवालाहरू सत्तामा पुगे निर्वाचन पछि भने जलाउनेवालाहरूलाई जेल हाल्छन् कि भन्ने डर छ। जलाउनेवालाहरू सत्तामा पुग्यो भने गोली चलाउनेवालाहरूलाई जेल हाल्छन् कि भन्ने डर छ। यो जलाउने र चलाउने दुवैको बीचमा एउटा संवेदनशील, साँच्चै जवाफदेही त्यो वर्गका जनताको प्रतिनिधित्व झापा निर्वाचन क्षेत्र नम्बर 2 का जनताले गर्छन्। यो नेपालभरिमा एउटा विशिष्ट निर्वाचन क्षेत्र हो जहाँ पुरै व्यवस्था म विरुद्ध लडिरहेको छ। सबै उम्मेद्वारहरू यही व्यवस्थाको पक्ष, व्यवस्थापिकाकै प्रमुख र उपप्रमुख म विरुद्ध लडिरहेका छन्। कुनै पनि देशको मूल संरचना भनेको व्यवस्थापिकीय अङ्ग हो। व्यवस्थापकीय अङ्गका दुवैजना र मन्त्री भइसकेका दुईजना र व्यवस्थालाई कसरी टिकाउने भनेर प्रमुख कानुनी सल्लाहकारहरू पनि म विरुद्ध लडिरहेका छन्। यो बीचमा नेपाली जनता मध्ये झापा निर्वाचन क्षेत्र नम्बर 2 का चाहिँ अत्यन्त संवेदनशीलतापूर्वक यो दुवै अतिवादी, यो व्यवस्था मात्रै टिकाउन खोज्नेहरू र जनतालाई गरिबीको रेखामुनि राखेको राखै गर्ने गरिकनको 54% करको दायरा बढाएको सङ्घीयता अन्त्य गर्न चाहनेहरू, त्यो वर्गका जनताको प्रतिनिधित्व झापा निर्वाचन क्षेत्र नम्बर 2 ले गर्छ र यहाँको त्यो आम जनमानसिकता चाहिँ त्यो रूपमा प्रकट भएको छ। यहाँका जनताले यो दुवै अतिवादी होइन, अभिभावक राजा चाहिन्छ, सबैको साझा, त्यसपछि निर्वाचन लड नेताहरू जे जे गर्नुपर्छ गर आफ्नो ढङ्गले, तर अभिभावक राजा चाहिन्छ भन्ने वर्गका जनताको यो प्रतिनिधिमूलक एउटा परिणाम आउने क्षेत्र हो। कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, साम्यवादी भनौँ न कम्युनिस्टहरू त 6 सालमा स्थापना भएको यो व्यवस्था मान्दैनौँ, साम्यवाद चाहिन्छ भन्ने पार्टी साम्यवादै स्थापना नभइकन किन चुनाव लडेको भनेर कहिल्यै कुनै पत्रकारले किन प्रश्न गरेन? नेपालमा मार्क्सवाद आइसक्यो र मार्क्सवादीहरूले चुनाव लडेको, नेपालमा लेनिनवाद आइसक्यो र लेनिनवादीहरूले चुनाव लडेको, संविधानमा त समाजवाद उन्मुख लेखिएको छ त।
आइसक्यो भन्ने निष्कर्ष छ प्रचण्डहरूको त, सबै ल्याइसक्यौँ, यही हो सबै कुरा भनेर हिँड्नु भएको छ नि त उहाँहरू त।
म भन्दैछु अब हो, अब उहाँहरूको त एजेन्डा पुरा भइसक्यो।
समाज पुरा भयो एजेन्डा भन्ने छ उहाँहरूको।
हेर्नु है, उहाँहरूको एजेन्डा पुरा भइसक्यो, त्यसैले चुनाव लड्न हुँदैन। के एजेन्डामा चुनाव लड्नुहुन्छ उहाँहरू? संविधानमा छ त सङ्घीयता, किन चुनाव लडेको? अनि तिम्रो सङ्घीयता आएपछि देश कहाँ पुग्यो हामीले देखेनौँ, असफल भयो त। संविधानमा छ त गणतन्त्र, के का लागि गणतन्त्र ल्याउन चुनाव लडेको? तिम्रो गणतन्त्र कहाँ पुरा थाहा भइसक्यो त। कसैको एजेन्डा छैन भने त्यसले चुनाव लड्ने होइन। हेर्नु, उहाँहरूको एजेन्डा हामी बाहेक अरूलाई भोट हालेर जिताउँदा देशले जनताले के पाउँछन्? अहिले जे छ त्यही पाउँछन्, यही गरिबी, यही भ्रष्टाचार, यही कुशासन मात्रै पाउँछन्, किनकि उहाँहरूको एजेन्डा सकिसक्यो, संविधानमा छ त। के कुरो राख्नेलाई संविधानमा हुँदाहुँदै चुनाव लडेको? अब अर्को भन्दैछु फेरि,
व्यवस्था विरोधीहरूका बिचको विरोधाभास मैले अलिकति सोधेँ तपाईँलाई।
अब हो सही हो होइन, व्यवस्था त्यही त भन्दैछु त। कम्युनिस्ट पार्टी व्यवस्था विरोधी होइन, मार्क्सवाद हो त। उहाँहरूको विधानमा त्यही लेखा छ त, हाम्रो पनि विधानमा लेखा छ यो व्यवस्था अन्त्य गर्ने, उहाँहरूको पनि विधानमा लेखा छ मार्क्सवाद स्थापना गर्ने। संविधानले मार्क्सवाद भन्छ कि समाजवाद उन्मुख भन्छ? संविधान विरोधी भएन? म त वकिल हो, ल कसैले मलाई पुष्टि गरोस् त, उहाँहरू संविधान विरुद्ध लडिरहनु भएको छ त। संविधानमा समाजवाद उन्मुख लेखा छ, उहाँहरूको विधानमा मार्क्सवाद लेनिनवाद लेखा छ, संविधान विरुद्ध हो त्यो। उहाँहरूलाई प्रश्न किन कहिले उठ्दैन?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता तथा झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार, राप्रपाका उम्मेद्वार हुनुहुन्छ उहाँ स्वागत नेपाल। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
तपाईँ झापा 2 को भुक्तभोगी उम्मेद्वार, हिजो साझा उम्मेदवार, आज राप्रपाको उम्मेदवार, के अन्तर पाउनु भएको छ?
एउटा जर्ज आर्वेलको बुकमा नि all animal are equal but some animal are more equal भन्ने एउटा भनाइ छ। त्यस्तै before I was an independent but today I am more independent. हिजो म स्वतन्त्र, आज अझ बढी स्वतन्त्र, र त्यो अझ बढी स्वतन्त्रलाई चाहिँ साझा भन्दो रहेछ। म साझा उम्मेदवार भएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सिद्धान्त विचार अहिले कङ्ग्रेसमा रहेका पनि असल इमान्दारहरू सबैको नीति सिद्धान्त विचार हो। किनकि कङ्ग्रेसले राज संस्था छोड्यो, त्यसैले अब कङ्ग्रेसको पनि पार्टी राप्रपा हो। बीपीको आदर्श बमोजिमको कङ्ग्रेसको पार्टी राप्रपा हो। जसरी माओ सेतुङले कम्युनिस्ट भनेको त महेन्द्र हुन् भनेर भनिदिनु भयो, त्यसपछि साँच्चै कम्युनिस्ट, साँच्चै देशभक्त राष्ट्रवादीहरूको पार्टी पनि अहिले राप्रपा हो। त्यसैले त कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझीले पनि राजाको कदमलाई समर्थन जनाउनु भयो। एउटै मात्रै कुरा छ, यो सङ्घीयताको अन्त्य, धर्मनिरपेक्षताको अन्त्य, राज संस्थाको पुनर्स्थापना, सर्वधर्म समभाव सहितको हिन्दू बौद्ध किराँत पहिचान सहितको वैदिक सनातन हिन्दू राष्ट्र, यो मान्नुहुने सबैको साझा ठाउँ भनेको राप्रपा हो। त्यसैले यो निष्कर्षमा कोही असहमत हुनुहुन्छ र त्यसकारण आज म झन् बढी स्वतन्त्र, त्यो भनेको साझा उम्मेदवार छु सबैतिरको राप्रपाका साथीहरूको। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैतिरबाट यी व्यक्तिहरूलाई सबै दलका मान्छेहरूको पनि समर्थन छ है, जसले मान्नुहुन्छ उहाँहरू जुनसुकै दलमा भए पनि यी व्यक्तिहरूलाई समर्थन छ भनेर चाहिँ पहिचान गरेका व्यक्तिहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हलो चुनाव चिन्हबाट उम्मेदवार बनाएको छ। धेरै हुनुहुन्छ, अभिषेक जोशीज्यूहरू जस्ताहरू हुनुहुन्छ, समानुपातिकमा पनि त्यस्तै छ। त्यसकारण म अहिले उम्मेदवार छु। यसमा यही प्रश्न चाहिँ किन अस्ति स्वतन्त्र उठेर जितेको, म त हारेको, तर जितेको चाहिँ लौरो चिन्ह लिएर उठेकाहरूलाई किन जाँदैन होला? अस्ति लौरो अहिले अर्को चिन्हबाट किन किन भनिन्न होला? उहाँहरू त सरकारको प्रमुखै हुनुभयो होइन, सांसद पनि त हुनुभयो नि स्वतन्त्र जितेर, अमरेश कुमार सिंह, प्रभु शाह, उहाँहरू पनि पार्टीमा जानुभयो, उहाँहरूलाई प्रश्न जाँदैन किन होला? किन जाँदैन भने मान्छे देशभक्त भयो भने बढी चाहिँ प्रश्न गरिन्छ।
त्यसो भन्दा पनि अब पुराना र नयाँ बिचको तुलना पनि होला। राप्रपालाई एउटा पुरानो राजनीतिक दलको रूपमा हेरिन्छ, Congress एमालेसँगै।
No no no, please, you should completely erase this question. What refers to new in politics? राजनीतिमा नयाँ भन्नाले के कुरोलाई सङ्केतक मानिन्छ? के हो नयाँ भनेको? जसले पुरानो संविधान बचाउन खोज्छ त्यो नयाँ हुन्छ कि हामी पुरानो संविधान अन्त्य गर्न खोज्ने नयाँ हुन्छ? जसले पुरानै व्यवस्था टिकाउन खोजेको छ, भ्रष्ट व्यवस्था, त्यो नयाँ हुन्छ कि हामी यो 54% ऋणको भार बोकाउने सङ्घीयतालाई अन्त्य गरेर नयाँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ नयाँ हुन्छ? यो मिडियाले नि भनेको आम सञ्चारको मूलधार भनिएकाहरूले नयाँ भनेर यसरी भन्यो, बिचरा तिनीहरूलाई अध्ययन नै छैन। मैले त 25 वर्ष पत्रकारिता पढाएको हो कि, पत्रकारिता पढेको हो। विश्वविद्यालयले मलाई चाहिँ आम सञ्चार शास्त्रीको मान्यता दिएको छ। मेरा विद्यार्थीहरू धेरै छन् पत्रकारितामा। कति पढाउनु? नयाँ भनेको के हो, वैकल्पिक भनेको के हो? यत्तिकै नयाँ नयाँ संविधान, नयाँ व्यवस्था ल्याउन खोज्ने नयाँ हुन्छ कि पुरानै टिकाउन खोज्ने नयाँ हुन्छ? यसरी जोर जबरजस्ती गरेर मिडियाले जनताको दिमागमा आतङ्क भरेर नयाँ भन्न मिल्दैन। नयाँ हामी हो। अझ यो निर्वाचन क्षेत्रमा त अरू सबै पुराना, सभामुख पुरानो, सभामुख पुरानो हो भने उपसभामुख पनि पुरानो हो नि त, होइन र? एउटै कार्यकाल हो दुवैजनाको। अनि अर्को मन्त्री भइसकेका दुईजना छन्, निवर्तमान सांसद छन्। अर्को यही व्यवस्था टिकाउनका लागि सरकारलाई सल्लाह सुझाव दिने संवैधानिक अङ्गको प्रमुख भइसकेको यो व्यवस्था टिकाउनै पर्छ भनेर विदेशीले लादिदिएको व्यवस्था कार्यान्वयन गर्ने ठाउँमा पुगेर जिम्मेवारी पटक पटक लिइसकेको व्यक्ति नयाँ कि म नयाँ? झापा निर्वाचन क्षेत्रमा त 2 नम्बरमा नयाँ त म हो नि।
हिजो र आज निर्वाचनमा सहभागी भएर जनताका बिचमा जाँदै गर्दा के फरक पाउनु भएको छ? तपाईँको अनुभूति बताउनुहोस् न।
हिजो भन्नाले 79 सालमा र अहिले
79 सालको अघिल्लो निर्वाचन
79 सालमा तपाईँ अलिकति चाहिँ यति नै अझ बढी प्रष्ट बनेर आउनुभएको भए हामी सबैले तपाईँलाई झन् बढी स्वागत गर्ने थियौँ। अहिले तपाईँ झन् प्रष्ट भएर आउनुभयो, यसका लागि तपाईँलाई हाम्रो थप शुभकामना, अग्रिम बधाई भनेर मलाई भन्नुभएको छ। र त्यति बेला चाहिँ यसरी खुलेर मलाई भन्नुभएको थिएन, अहिले खुलेर भन्नुभएको छ। कङ्ग्रेसमा, एमालेमा, माओवादीमा जेमा भए पनि होइन, गुरु पुरोहितहरू होइन, हाम्रा चाहिँ शास्त्री पण्डित आचार्य सबैले मजाले व्यासबाटै भनिदिनु भएको छ, अब भोट हलो चिन्हमा, किनभने जसले यो विदेशीले लादिदिएको व्यवस्था, यो धर्म नष्ट गर्नुपर्छ भनेर लेखेको संविधानलाई धर्म बचाउनुपर्छ भन्ने हलोमा स्वागत नेपाललाई दिनुपर्छ भनेर भन्नुभएको छ। अहिले सहज छ धेरै।
तपाईँले यसो भन्दै गर्दा नि हिजो स्वतन्त्र उम्मेदवार भएर खुकुरी क्रस चुनाव चिन्ह लिएर तपाईँ निर्वाचनमा जाँदै गर्दा त गणतन्त्रवादीहरूले पनि विश्वास गरेर तपाईँलाई मत दिएका थिए। आज ती गणतन्त्रवादीहरू चाहिँ छुट्ने भए होइन तपाईँको यो निर्वाचन?
नेपालमा गणतन्त्र भन्ने शब्द सबभन्दा पहिलो पटक कुनै कानुनी दस्तावेजमा लेखिएको कुन हो भन्नु त मलाई? सबभन्दा पहिलो पटक गणतन्त्र भन्ने शब्द लेखिएको कागज 7 सालको क्रान्तिपछि त्रिभुवनले गर्नुभएको शाही सम्बोधनमा प्रयोग भएको छ। अबको राज्य व्यवस्था गणतन्त्रात्मक हुनेछ भनेर त्यसमा लेखिएको छ।
अच्छा
पहिलोपटक गणतन्त्र, त्यो गणतन्त्र राजाले नबुझेर भने हो, त्यो भनेको वैदिक गणतन्त्र हो। अहिले पनि रिपु मर्दिनी गण, अर्को दलभञ्जन गण, पहिला वैदिक कालमा पनि नन्दी गण, भृङ्गी गण भन्ने हुन्थ्यो नि। वैदिक गणतन्त्रको कुरा मैले त्यो बेलामा पनि गरेको थिएँ। मैले त्यो बेलामा पनि अस्ति इलाममा भएको उपनिर्वाचनमा पनि मैले त्यहाँ वेदका ऋचाहरू, गीताका श्लोकहरू, मुन्धुमका चाहिँ सूत्रहरू मैले उल्लेख गरेर बताएको थिएँ। हामीलाई चाहिएको वैदिक गणतन्त्र हो। त्यसकारण अहिले गणतन्त्रको बारेमा मैले यहाँ प्रष्ट धारणा एकदम स्पष्ट पारेको छु। यो गणतन्त्र जसले हामीलाई गरिबीतर्फ लगेको लगेको गर्यो, 10 अर्ब 41 करोड नेताहरूले स्वास्थ्य उपचारको खर्च लिए गणतन्त्र आइसकेपछि, त्यसका विरुद्ध अदालतमा मै लडिरहेको छु। फेरि मलाई नागरिकहरूले यहाँ भने, अस्ति चुनाव हारिसकेपछि पनि तिमीलाई त 9 चोटि सरकारले हत्कडी लायो, गाँजा बेचेर होइन, यिनीहरूले यही स्वास्थ्य उपचार भनेर राज्य कोषबाट लुटेर लिएको रकम फिर्ता गराउन। ओम शब्द हटाइसकेको थियो सरकारले, फेरि पाठ्यक्रममा राख्न, शब्दकोशमा राख्न बाध्य गराए। यिनै नै विषयले मलाई पटक पटक पक्राउ गर्यो। यो सम्पूर्ण कुराहरूबाट नागरिकहरूले हाम्रो पूर्वीय दर्शन के हो, वैदिक गणतन्त्र के हो, वास्तविक गणतन्त्र कस्तो हुँदो रहेछ, अझ हामी गणतन्त्रभन्दा प्रजातन्त्र भन्दैछौँ। हेर्नु है, यिनीहरूले लोकतन्त्र भन्छन्। लोकतन्त्र भन्ने शब्दले जहिले पनि मान्छेलाई मात्रै जनाउँछ, लोकले मान्छेलाई मात्रै जनाउँछ। तर प्रजातन्त्रले चाहिँ प्राणी मात्र, प्रजावत्सल भगवानको जय भन्छन् नि, त्यो प्रजावत्सल भनेको चाहिँ प्रजा भन्नाले कीट पतङ्ग, चराचुरुङ्गी, ढुङ्गा माटो, खोला, खोलाको पनि अधिकार हुन्छ, त्यसलाई मान्छेले मिचे, खोलालाई सही उसको ठाउँ दिनुपर्छ, उसको पनि अधिकार छ। त्यसैले प्रजातन्त्रले चाहिँ खोलाको, ढुङ्गा माटोको, रुख बिरुवाको पनि अधिकारको बारेमा बोल्छ। पूर्वीय दर्शनमा प्रजातन्त्र हो। हामी त प्रजातन्त्रको कुरा गर्दैछौँ भनेपछि यो मैले अहिले राम्रोसँग बुझाउन सकेको छु। हामी प्रजातन्त्रवादी हौँ। गणतन्त्र, वैदिक गणतन्त्र, जहाँ राजाको पनि योग्यताको परीक्षण राज परिषदले गर्छ, वेदको परीक्षणको विधिबाट योग्यताको पुष्टि हुनुपर्छ राजाको पनि भन्छ। त्यस्तो हो गणतन्त्र भनेको खास भनेर नागरिकहरूले बुझ्नुभएको छ राम्रोसँगले।
स्वागतजी, यो एउटा जुन ढङ्गले त नागरिकलाई तपाईँ बुझाउँदै हुनुहुन्छ, आफ्ना एजेन्डा लाँदै हुनुहुन्छ, अहिले तपाईँको मुख्य प्रतिस्पर्धा चाहिँ कोसँग हुँदैछ यो झापा 2 मा?
अस्ति मैले प्राप्त गरेको 26,541 मतसँग मेरो प्रतिस्पर्धा हुँदैछ। त्यो मतमा केही केही मान्छेहरू होइन, अस्ति स्वागत नेपाललाई हालियो, अब चाहिँ यो त एमसिसीकै पक्षधर होला भनेर हालेको होइन पो रहेछ भनेर अहिले मलाई नहाल्ने हुनुभएको छ। होइन, यो त यही सङ्घीयताकै पक्षमा पो होला भनेर मत हालेको थियो, अब त नहाल्ने भन्नुभएको छ। म यो बुझ्न सक्छु। तर अहिले होइन रहेछ, यो त सङ्घीयताको विरुद्धमा रहेछ भन्ने बुझेपछि अब चाहिँ हाल्नुपर्छ भन्नेले अस्तिको घटेको मतलाई यसले अलिकति थपिदिन्छ। यसो भएको हुनाले फेरि कङ्ग्रेसका साथीहरू पनि कङ्ग्रेसले राज संस्था र हिन्दू अधिराज्य छोडेपछि कृष्णप्रसाद भट्टराईले कङ्ग्रेसै छोडिदिनु भयो। कङ्ग्रेस बचाउनुपर्छ, कङ्ग्रेसको आदर्श अब रुखमा भोट हालेर कङ्ग्रेसको आदर्श बच्दैन, त्यो त कम्युनिस्टको विचारमा जान्छ। त्यसो भएको हुनाले स्वागत नेपाललाई नै हलोमा हाल्नुपर्छ भन्नेहरू हुनुहुन्छ। होइन, देवराज घिमिरेज्यूलाई हराउनुपर्छ भनेर अर्को पार्टीमा गएका केही छन्, तर हराउन हुन्न है भन्नेहरू त्यहीँभित्र जो हुनुहुन्थ्यो उहाँहरू अब हार्ने स्थिति देखिएपछि देवराज घिमिरेलाई हराउन पार्टीभित्रकै मान्छे जहाँ गए त्यसको विरुद्धमा फेरि भोट हाल्दै हुनुहुन्छ मलाई हलो चुनाव चिन्हमा। यसले गर्दाखेरि राम्रो ढङ्गले जो कुल धर्म बचाउनुपर्छ भन्नुहुन्छ, नेता भनेको सबै उस्तै हो, म पनि उस्तै हो। जबसम्म मैले पनि गडबड गरेँ भने मलाई सन्तुलित नियन्त्रण गर्ने अभिभावक राजा चाहिन्छ भन्दिनँ नि। त्यो सबै नेता लुटेर खानेलाई हो, म गएपछि मलाई कन्ट्रोल गर्ने कोही हुनुहुँदैन भन्ने भएको हो, उनीहरूले त्यसो भनेको। त्यसैले होइन एउटा अभिभावक चाहिँ चाहिन्छ भन्ने जुनसुकै पार्टीमा भए पनि फेरि मलाई चुनाव चिन्ह हलमा मतदान गर्न खुलेर बोल्न थाल्नु भएको छ। यसले गर्दाखेरि मेरो प्रतिस्पर्धा चाहिँ मैले प्राप्त गरेको अघिल्लो पटकको मत हो र दुश्मन चाहिँ भ्रष्टाचार, बेथिति, कुशासन हो। म कसैका विरुद्ध उम्मेदवार बनेको होइन, म त कङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि, रासोपाको पनि उम्मेदवार हो, जसले अभिभावक एउटा चाहिन्छ, राज संस्था चाहिन्छ, यो सङ्घीयताले नेताले लुटेर मात्रै खाए भन्ने बुझिसक्नुभयो, उहाँहरू सबैको म साझा उम्मेदवार हुँ।
स्वागतजी, यो भन्दै गर्दा नि अब धेरै खालका राजनीतिक आश्वासनहरू उम्मेदवारहरूले विकासका, राजनीतिका, सुशासनका, समाजवादका, वैज्ञानिक समाजवादका अनेक खालका आश्वासन, राजनीतिक वैचारिकदेखि विकास निर्माणसम्मका आश्वासन नागरिकहरूलाई दिइरहेको अवस्था छ। तपाईँले चाहिँ के दिँदै हुनुहुन्छ अहिले जनतालाई, के भन्दै हुनुहुन्छ?
अचम्म छ, अहिले जनताको बिचमा गयो भने नि मैले यहाँ पाएको फाइन्डिङ एकदमै, म त एउटा रिसर्चर पनि हो नि त, विद्यार्थीहरूलाई पढाउने मान्छे पनि हो नि त, मैले बोलेका कुराहरू हावादारी हुनुहुँदैन। अहिले रियल ग्राउन्डमा गएर हेर्नुभयो भने एक खालको मान्छे यस्तो भन्दैछ, मलाई यो बाटो, पुल, पुलेसा यो सब केही चाहिँदैन, तपाईँ कानुन बनाउन जाने ठाउँमा जाँदै हुनुहुन्छ, मलाई थाहा छ, त्यसो भएको हुनाले तपाईँ यी यी कुराहरू एमसिसीलाई खारेज गरिदिनुहोस्, यो महाकाली सन्धि जो देवराज घिमिरेज्यूले अन्तिम हस्ताक्षर पार्टीभित्र निर्णय गर्नका लागि गर्नुभयो त्यसलाई खारेज गरिदिनुहोस्, यो सङ्घीयता खारेज गरिदिनुहोस्, सङ्घीयता खारेज भएपछि बोझ बढेको करको जुन छ त्यो घट्नेछ, त्यसैले हामीलाई राम्रो हुनेछ। यसरी नेताले चाहिँ राज्य कोषबाट लगेर उपचार गर्ने जुन छ व्यवस्था, जनता चाहिँ सानो बिरामीले पनि मर्नुपर्ने, यसलाई अन्त्य गर्नुहोस्, नीति निर्माण गर्नुहोस् भन्नुहुनेहरू हुनुहुन्छ एकातर्फ। अर्कोतर्फ योसँग केही मतलब छैन, मलाई एमसिसी मतलब छैन, मलाई यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध मतलब छैन, मेरो घर कम्तीमा जस्ता पाताले छाउन पाउन, कम्तीमा परालले छाएकोबाट जस्ता पातासम्म मलाई जस्ता पाता चाहियो भन्नुहुनेहरू पनि हुनुहुन्छ। यो हो नुन भुटुनका समस्याहरू छन्, यो समस्याहरू छन्। हो यो कुरा चाहिँ कुनै पनि उम्मेदवारले खोलेर नि जनताले म गरिदिन्छु, पुल बनाइदिन्छु, यो गर्छु इत्यादि होइन, यहाँ कलभर्ट बनाइदिन्छु भन्छन्, म यो सबै गर्छु भन्छ, यो प्रश्न सोध्ने भने। तर त्यो होइन है, जनता त्यो मात्रै भन्ने छैनन्, नीति निर्माण राम्रो गर्नुहोस् भन्ने पनि छन्। अर्को चाहिँ नीति निर्माणसँग मलाई केही मतलब छैन, मलाई जस्ताको छाना चाहियो, परालबाट सधैँ चाहिँ यहाँ मेरो स्थिति यस्तो भयो चोइन्छ, नुन भुटुनको कुरा गर्नुहुनेहरू पनि हुनुहुन्छ। एउटा मात्रै छैन, जनताको अपेक्षा यो छ। यो अपेक्षा बिचमा अब हाम्रो चेतनाको स्तर चाहिँ के छ? सभामुख भइसकेको मान्छेको पनि, सभामुख भनेको कानुन बनाउने विधायिकाको सबभन्दा प्रमुख हो नि त। उहाँले यहाँ आएर पत्रकार सम्मेलन गरेर प्रगति विवरण चाहिँ एउटा पनि यस्तो कानुन बनायो भनेर गर्नु भएन। उहाँले पत्रकार सम्मेलन गर्नुभयो, यो बाटो बनाए, यो पुल बनाए, त्यो त हामीले कर तिरेको पैसाबाट बनाएको बनाउँदा पनि, तर यहाँ धेरै यस्ता आउनुभयो, यो टोलमा चाहिँ काङ्ग्रेसै काङ्ग्रेस मात्रै छौँ, त्यही भएर उहाँलाई अस्ति भोट गएन, काङ्ग्रेस हिँड्ने बाटो बनाउँदिनँ भनेर त्यहाँ चाहिँ बनाउनु भएन छ कि। मलाई यो पनि आएको छ कम्प्लेनहरू। चेतनाको स्तर यो छ, एउटा सभामुखले मैले यतिवटा कानुन बनाएँ, गलत कानुनहरू यो चाहिँ होइन संशोधन गरेँ, मेरो सभामुखको कार्यकालमा भनेर प्रगति विवरण आउँदैन जनताको बिचमा। अचम्म लाग्दछ। जनताको चेतना स्तर जुन छ त्यो मात्रै नेताले भन्ने होइन नि, आफ्नो कर्तव्य के हो त्यो पनि हो। जनताको अपेक्षा सिधा छ, यहाँको सुपारी जुम्लाको स्याउलाई ज्ञानेन्द्र शाहीले अन्तर्राष्ट्रियकरण गरे जस्तो गरियोस्, मूल्य किसानले राम्रो पाउन्, व्यवसायीको पनि राम्रो होस्, यी योजनाहरू छन् हामीसँग। र 4 वर्षभित्रमा ब्रेक इभेनमा पुर्याउने गरिकन 2 वर्षमा झापा क्षेत्र नम्बर 2 का युवाहरूको बेरोजगारी समस्यालाई 50% अन्त्य गर्ने, 4 वर्षमा 100% अन्त्य गर्ने। त्यसका लागि यहाँका उद्योगी व्यवसायीहरू, निजी क्षेत्रको हामी संरक्षणको पक्षमा छौँ, हामी राष्ट्रिय पुँजीपति वर्गको रक्षाको पक्षमा छौँ, दलाल पुँजीपति होइन। र उहाँहरूबाट राम्रोसँग मेन ढङ्गले हामीले यहाँको यो क्षेत्रको चाहिँ राष्ट्रिय रूपमा नीति बन्ने नै छ, यहाँको चाहिँ त्यो बेरोजगारी अन्त्य गर्ने हामीसँग कार्यक्रमहरू छन्।
ठ्याक्कै यो देशको राजनीतिक अवस्था जुन स्थितिले आज निर्वाचनको अवस्था निर्माण भएको छ, जुन तहको देशमा आगजनी हिंसा र एउटा खालको आन्दोलन भयो, त्यसलाई चाहिँ नागरिकहरूले कसरी बुझेका रहेछन्? राजनीतिक रूपमा झापा त्यसै पनि सचेत ठाउँ मानिन्छ, त्यसमा पनि झापा 2 अझ झापाको मुटु नै भने पनि हुन्छ, चेतनाका हिसाबले, उद्योग वाणिज्यका हिसाबले सबै कुराले यो एउटा केन्द्र हो झापा 2। तपाईँ यहाँबाट उम्मेदवार बन्दै हुनुहुन्छ, यो राष्ट्रिय राजनीतिमा जे स्थिति बनेको छ यसबारे यहाँका नागरिकहरूको बुझाइ कस्तो रहेछ? तपाईँसँग यो बारे नागरिकहरूले कस्तो धारणा व्यक्त गरेका छन्?
झापा 2 को चाहिँ नि साँच्चै अचम्मको छ। यहाँ अस्ति जेन्जीमाथि गोली चलाउने र सिंहदरबार जलाउने यी दुवै अतिवादी हुन्। यी अतिवादीहरूलाई गोली चलाउनेवालाहरू सत्तामा पुगे निर्वाचन पछि भने जलाउनेवालाहरूलाई जेल हाल्छन् कि भन्ने डर छ। जलाउनेवालाहरू सत्तामा पुग्यो भने गोली चलाउनेवालाहरूलाई जेल हाल्छन् कि भन्ने डर छ। यो जलाउने र चलाउने दुवैको बीचमा एउटा संवेदनशील, साँच्चै जवाफदेही त्यो वर्गका जनताको प्रतिनिधित्व झापा निर्वाचन क्षेत्र नम्बर 2 का जनताले गर्छन्। यो नेपालभरिमा एउटा विशिष्ट निर्वाचन क्षेत्र हो जहाँ पुरै व्यवस्था म विरुद्ध लडिरहेको छ। सबै उम्मेद्वारहरू यही व्यवस्थाको पक्ष, व्यवस्थापिकाकै प्रमुख र उपप्रमुख म विरुद्ध लडिरहेका छन्। कुनै पनि देशको मूल संरचना भनेको व्यवस्थापकीय अङ्ग हो। व्यवस्थापकीय अङ्गका दुवैजना र मन्त्री भइसकेका दुईजना र व्यवस्थालाई कसरी टिकाउने भनेर प्रमुख कानुनी सल्लाहकारहरू पनि म विरुद्ध लडिरहेका छन्। यो बीचमा नेपाली जनता मध्ये झापा निर्वाचन क्षेत्र नम्बर 2 का चाहिँ अत्यन्त संवेदनशीलतापूर्वक यो दुवै अतिवादी, यो व्यवस्था मात्रै टिकाउन खोज्नेहरू र जनतालाई गरिबीको रेखामुनि राखेको राखै गर्ने गरिकनको 54% करको दायरा बढाएको सङ्घीयता अन्त्य गर्न चाहनेहरू, त्यो वर्गका जनताको प्रतिनिधित्व झापा निर्वाचन क्षेत्र नम्बर 2 ले गर्छ। र यहाँको त्यो आम जनमानसिकता चाहिँ त्यो रूपमा प्रकट भएको छ। यहाँका जनताले यो दुवै अतिवादी होइन, अभिभावक राजा चाहिन्छ, सबैको साझा, त्यसपछि निर्वाचन लड नेताहरू जे जे गर्नुपर्छ गर आफ्नो ढङ्गले, तर अभिभावक राजा चाहिन्छ भन्ने वर्गका जनताको यो प्रतिनिधिमूलक एउटा परिणाम आउने क्षेत्र हो।
यो व्यवस्थामा तपाईँ निर्वाचन लडेर यो व्यवस्था विरोधी हुँ म भन्दै हुनुहुन्छ, तर यो व्यवस्था र निर्वाचन दुइटै देशका लागि घातक छ। यसलाई चाहिँ यो निर्वाचन पनि बहिष्कार गर्नुपर्छ र प्रणाली पनि उल्टाउनुपर्छ र राजसंस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने दुर्गा प्रसाईहरूको अर्को राजावादी र राजसंस्थावादी राष्ट्रवादी अभियान पनि छ। फेरि पक्राउ परे दुर्गा प्रसाई, तपाईँ चुनाव लड्दै हुनुहुन्छ। यो व्यवस्थामाथि प्रश्न गर्नेहरूको विरोधाभासपूर्ण अवस्था होइन यो?
2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, साम्यवादी भनौँ न कम्युनिस्टहरू त 6 सालमा स्थापना भएको यो व्यवस्था मान्दैनौँ, साम्यवाद चाहिन्छ भन्ने पार्टी साम्यवादै स्थापना नभइकन किन चुनाव लडेको भनेर कहिल्यै कुनै पत्रकारले किन प्रश्न गरेन? नेपालमा मार्क्सवाद आइसक्यो र मार्क्सवादीहरूले चुनाव लडेको, नेपालमा लेनिनवाद आइसक्यो र लेनिनवादीहरूले चुनाव लडेको, संविधानमा त समाजवाद उन्मुख लेखिएको छ त।
आइसक्यो भन्ने निष्कर्ष छ प्रचण्डहरूको त, सबै ल्याइसक्यौँ, यही हो सबै कुरा भनेर हिँड्नु भएको छ नि त उहाँहरू त।
म भन्दैछु अब हो, अब उहाँहरूको त एजेन्डा पुरा भइसक्यो।
समाज पुरा भयो एजेन्डा भन्ने छ उहाँहरूको।
हेर्नु है, उहाँहरूको एजेन्डा पुरा भइसक्यो, त्यसैले चुनाव लड्न हुँदैन। के एजेन्डामा चुनाव लड्नुहुन्छ उहाँहरू? संविधानमा छ त सङ्घीयता, किन चुनाव लडेको? अनि तिम्रो सङ्घीयता आएपछि देश कहाँ पुग्यो हामीले देखेनौँ, असफल भयो त। संविधानमा छ त गणतन्त्र, के का लागि गणतन्त्र ल्याउन चुनाव लडेको? तिम्रो गणतन्त्र कहाँ पुरा थाहा भइसक्यो त। कसैको एजेन्डा छैन भने त्यसले चुनाव लड्ने होइन। हेर्नु, उहाँहरूको एजेन्डा हामी बाहेक अरूलाई भोट हालेर जिताउँदा देशले जनताले के पाउँछन्? अहिले जे छ त्यही पाउँछन्। यही गरिबी, यही भ्रष्टाचार, यही कुशासन मात्रै पाउँछन्, किनकि उहाँहरूको एजेन्डा सकिसक्यो। संविधानमा छ त, के कुरो राख्नेलाई संविधानमा हुँदाहुँदै चुनाव लडेको। अब अर्को भन्दैछु फेरि,
व्यवस्था विरोधीहरूका बिचको विरोधाभास मैले अलिकति सोधेँ तपाईँलाई,
अब हो सही हो होइन, व्यवस्था त्यही त भन्दैछु त। कम्युनिस्ट पार्टी व्यवस्था विरोधी होइन, मार्क्सवाद हो त। उहाँहरूको विधानमा त्यही लेखा छ त, हाम्रो पनि विधानमा लेखा छ यो व्यवस्था अन्त्य गर्ने। उहाँहरूको पनि विधानमा लेखा छ मार्क्सवाद स्थापना गर्ने। संविधानले मार्क्सवाद भन्छ कि समाजवाद उन्मुख भन्छ? संविधान विरोधी भएन। म त वकिल हो, ल कसैले मलाई पुष्टि गरोस् त, उहाँहरू संविधान विरुद्ध लडिरहनु भएको छ त। संविधानमा समाजवाद उन्मुख लेखा छ, उहाँहरूको विधानमा मार्क्सवाद लेनिनवाद लेखा छ। संविधान विरुद्ध हो त्यो। उहाँहरूलाई प्रश्न किन कहिले उठ्दैन? किन उठ्दैन भने क्वेसन सोध्ने पत्रकारहरू कसैको कङ्ग्रेसको दिमागले सोधिन्छ, कसैलाई एमालेको दिमागले सोधिन्छ, कसैलाई माओवादीको दिमागले सोधिन्छ र यो प्रश्न कहिल्यै उठेन। To be critical is to be cleared. त्यो भएको हुनाले हामीले अहिले यही क्षेत्र हो जहाँबाट व्यवस्था अन्त्य गर्न द्रोणाचार्य छेत्री घैला चुनावबाट उठ्नुभयो, पद्मरत्न तुलाधर उठ्नुभयो काठमाडौँबाट, ऋषिराज रम्सालीमा महाकालीबाट उठ्नुभयो, उता चाहिँ डोरमणि पौडेलहरू उठ्नुभयो, अर्जुन नरसिंह केसीहरू नुवाकोटबाट उठ्नुभयो। व्यवस्थाभित्रै व्यवस्था परिवर्तन गर्न चुनावमा उठ्नुभयो उहाँहरू। हामीलाई भन्न मिल्छ। अब अर्को कुरा, मलाई घिउ खान मन लागेको छ, घिउ त दुधभित्रै हुन्छ, दुधलाई सर्लकै पियो भने घिउको टेस्ट आउँदैन। पहिला दुधलाई विस्फोट गराउनुपर्छ, फटाउनुपर्छ, दही बनाउनुपर्छ, दही बनाएर मथेर अनि घिउ निस्कन्छ। अब त घिउ निकाल्छु भन्दै थिइस्, किन दही बनाएको दुधलाई भनेर पहिल्यै प्रश्न आउँछ। अहिले यसलाई विस्फोट बनाउने क्रममा यहाँभित्र ब्याक्टेरिया छिरे जस्तो छिरिन्छ, त्यो पोजिटिभ ब्याक्टेरिया हो, यसलाई विस्फोट गराउन छिरेको हो, छिर्नुपर्छ। र संसद भवनभित्र जब स्वागत नेपाल पुग्छ नि, विस्फोट भएर छोड्छ त्यहाँ। हिस्ट्रीमा पहिलोपटक विस्फोट हुन्छ, कि त्यहाँ सभामुख ढल्छ कि म ढल्छु।
अलि सुहाउँछ तपाईँलाई यसो भन्न?
तर मलाई नसुहाएर कसलाई सुहाउँछ त? म त लडाकु हो नि, मलाई नसुहाएर कसलाई सुहाउँछ?
ठिक छ, त्यो तपाईँको प्रतिबद्धता हो देशप्रति, विचारप्रति,
म आउँदैछु, म आउँदैछु, म आउँदैछु। यत्रो 17,000 मान्छे ढाल्न मिल्ने, दुई चारजना नमिल्ने, नमिल्ने।
र त त्यो लडन्त भिडन्त सडकबाटै गरेर स्थापित गर्छु भन्ने दुर्गा प्रसाई।
सडकबाट जनता मारियो, भित्र देशविरोधीलाई मारिन्छ, देशविरोधीलाई खत्तम गरिन्छ भनेर कसैले भन्छ भने त्यसलाई तपाईँले साहित्यिक अर्थमा बुझ्नुपर्छ।
ठिक छ स्वागतजी, यो दुर्गाजी आज नआउँदा तपाईँलाई अप्ठ्यारै भएको होला 2 नम्बरमा, उहाँ पक्राउ पर्नु भएको छ, तपाईँका अनन्य मित्र पनि सहयोगी भूमिका पनि हुन सक्थ्यो होला अहिले। यो पक्राउलाई तपाईँ कसरी हेर्नुहुन्छ? उहाँ पनि एजेन्डा त लगभग तपाईँसँग मिल्दाजुल्दा छ।
सडकको कमान्डर दुर्गा प्रसाई हो, ब्यालेटको कमान्डर राजेन्द्र लिङ्गदेन हो। दुईटा सँगसँगै जान्छ, सँगसँगै जान्छ दुईटा। अर्को स्थिति आयो भने हामी सडकमा गएर यिनलाई थुतेर बाहिर निकाल्छौँ। अर्को अवस्था आयो भने संसदबाटै, अघि मैले भनेको संसदमा गएर त्यहाँ बोलेर भत्ता पचाउन मात्रै जाने होइन नि त, त्यहाँ पनि ढाल्नै जाने हो कि। सिधा छ नि कुरा।
कुरा सिधा छ, प्रष्ट छ, तर जसरी तपाईँ भन्दै हुनुहुन्छ त्यसरी नै नागरिकहरूले बुझेर मतदान गर्नुहोला यो निर्वाचन क्षेत्रमा।
आफ्नो कर्मको फल आफै भोगिन्छ, नगरे दुःख आफै पाइन्छ। मलाई त सुखै सुख हुन्छ नि, मलाई के छ र? मेरो व्यक्तिगत जीवन के छ र? राम्रो छ नि, होइन र? जनतालाई हुने दुःख हो, मलाई केही पनि हुँदैन।
स्वागतजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। निर्वाचनको व्यस्ततामा हुनुहुन्छ, धेरै घर घर दैलोमा पुग्नुपर्नेछ, नागरिकहरूसँग भेटघाट गर्नुपर्नेछ, नागरिकका मनहरू, विचारहरू, भावनाहरू सुन्नुपर्ने पनि छ, आफ्ना कुरा सुनाउनु पर्ने पनि छ। यो व्यस्तता म बुझ्छु, त्यसैले यो छोटो कुराकानीमा मैले धेरै विषय उठाउनु गर्नु खोजेँ, यसमा कतिपय सन्दर्भ नमिल्दा जस्ता पनि भयो होला। के भन्न चाहनुहुन्छ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई?
म विनम्रतापूर्वक तपाईँहरू जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्यो भने मात्रै आफ्नो पनि रक्षा हुन्छ। अहिले बाबुआमाहरूले नै मती बिगारेर धर्मनिरपेक्षताको पक्षमा भोट हाल्नुभयो भने तपाईहरुका सन्तानले दुःख पाउनेवाला छन्। त्यति बेला हा राम, हे बुद्ध, हे कृष्ण, जे जे भन्नुहोस्, त्यो भनेर तपाईलाई ईश्वरले रक्षा गर्नेवाला छैनन्। तपाईले अहिले भगवानको धर्मको रक्षा गर्नुपर्ने बेलामा मतदान चाहिँ तपाईँ धर्म नष्ट गर्छु भनेर धर्मनिरपेक्षता नै ठिक छ भन्नेहरूलाई भोट हाल्नुभयो भने केही दिनपछि धुरु धुरु रोएको केही समयपछि देख्न पर्ने हुन्छ। म भोट माग्न मात्रै आएको छैन, म आँखा खोलिदिन पनि आएको छु। विनम्रतापूर्वक निवेदन गर्छु, कङ्ग्रेस साथीहरू, तपाईँहरूको बीपीको आदर्श अहिले हलो चुनाव चिन्हमा छ, राज संस्था, यो सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य, बौद्ध किराँतको पहिचान सहितको, र यो व्यवस्था टिकाइरहने हो भने हामी झन् गरिबको गरिब हुँदै जान्छौँ। नेताहरू मात्रै धनी हुन्छन्। सङ्घीयताले त्यसरी लुटेको छ नेताहरूलाई, वडादेखि केन्द्रसम्म जागिर खुवाएर राखेको छ। हामीले तिरेको कर सबै त्यसमा खर्च भएको छ। कृपया सन्तानको भविष्यका लागि हलो चुनाव चिन्हमा मतदान गरिदिनुहोस्। यो सबैको साझा चुनाव चिन्ह हो, म सबैको साझा उम्मेद्वार हो। म विनम्रतापूर्वक निवेदन गर्छु।
हवस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।